प्राध्यापक उपप्राध्यापकहरूले पनि त्यसमा लेखेको यो दाल भात जस्तो सस्तो विषयलाई किन हाइलाइट गरेको भनेर समेटेको मैले पनि पाएँ। एउटा नेपाली नानी चाहिँ उहाँ गएर कुनै खैरेसँग व्यभिचारमा थिइन्, त्यसलाई चाहिँ वैध अवैध च्यानलबाट फैलाइएको थियो र काण्ड भनेर व्याख्या गरिएको थियो। अस्ट्रेलिया काण्ड भनेर आगलागीकै विषय पो आएछ कि भनेर मैले हेर्दा त्यस्तो फोहोरको भाँडो त्यहाँ देखाइयो। त्यो सेफ्टी ट्याङ्कीमा घोचो हुँडालेको वाहियात फोहोरी विषयलाई चाहिँ नि हिजो अघिल्लो रात चाहिँ मूल विषय बनाएर सबैले क्रिया प्रतिक्रिया दिएको रमाइरहेको देख्दाखेरि मलाई घृणा लागेको छ र चाहिँ कस्तो वाहियात विषयमा पनि इन्गेज भइरहेका छन्। राष्ट्रिय राजनीतिका मूल विषयहरूलाई चाहिँ छायामा पारेर त्यस्तो अश्लील वेबसाइटहरू बन्द गर्ने भनेर विश्वभरिकै चलन अनुसार हाम्रो सरकारले पनि सूचना प्रविधि मन्त्रालयले केही स्टेप चालेको अघिल्ला महिनाहरूमा चर्चा आएको थियो। मैले जापान काण्डभन्दा हिरोसिमामा नागासाकीमा अमेरिकाले बम खसालेर त्यो सभ्यताको नष्ट गरेको भनेर सम्झिन्थेँ। अब यसलाई चाहिँ प्रतिबन्ध गरिएको छ, तर राज्यले प्रतिबन्ध गरे पनि प्रविधिको दुरुपयोग गरेर कतै न कतैबाट त्यस्तो फोहोर चाहिँ आइहाल्ने। अहिले खुल्ला दिशामुक्त क्षेत्र पनि भनिएको छ, तैपनि फोहोर यत्रतत्र छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरू आफै जिम्मेवार भएर अनावश्यक विषयहरू, निजी विषयहरू, पर्दाभित्रका विषयहरू चाहिँ पर्दा खोली खोली अथवा हावाले पर्दा पल्टाएका बेला चियाई चियाई जुन हेर्ने प्रचलन छ, त्यसप्रति चाहिँ म घृणा व्यक्त गर्छु। त्यहाँ हामी जस्ता मान्छेले धेरै काम गर्न बाँकी रहेछ, अझै पनि हामीले लेख्न बाँकी छ, बोल्न बाँकी छ। समाजलाई अनुशासनमा फर्काउन हामीले धेरै चाहिँ नि डन्डा चलाउन त्यहाँ आवश्यक छ भनेर मैले हामी जस्ताको दरबन्दी अझै त्यहाँ बाँकी रहेको देखेको छु। सोसाइटीमा पर्नका लागि भनेर होला त्यो अनावश्यक फाल्तु र फोहोरी विषयमा त्रिचन्द्र क्याम्पसतिर समाजशास्त्र पढाउने महिला प्राध्यापक उपप्राध्यापकहरूले पनि त्यसमा लेखेको यो दाल भात जस्तो सस्तो विषयलाई किन हाइलाइट गरेको भनेर समेटेको मैले पनि पाएँ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
अहिले सामाजिक सञ्जालमा हिजो रातभरि एकदमै भाइरल बन्यो एउटा अस्ट्रेलिया काण्ड भन्ने होइन। यहाँका निकै प्रतिष्ठित लेक्चर भनाउँदाहरूले पनि त्यो विषयमा कमेन्ट गर्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
सोसाइटीमा पर्नका लागि भनेर होला त्यो अनावश्यक फाल्तु र फोहोरी विषयमा त्रिचन्द्र क्याम्पसतिर समाजशास्त्र पढाउने महिला प्राध्यापक उपप्राध्यापकहरूले पनि त्यसमा लेखेको यो दाल भात जस्तो सस्तो विषयलाई किन हाइलाइट गरेको भनेर समेटेको मैले पनि पाएँ र मैले पनि त्यसमा लेख्न पर्यो, त्यसको भण्डाफोर गर्न। यो आधुनिक सभ्यतामा घृणित फोहोरी आपत्तिजनक के त्यो काण्डलाई विषयलाई चाहिँ काण्ड भनेर सामाजिक सञ्जालको सस्तो समुदाय त्यहाँ थुप्रिएको ओहिरिएको देखियो। खास गरी एउटा नेपाली नानी चाहिँ उहाँ गएर कुनै खैरेसँग व्यभिचारमा थिइन्, त्यसलाई चाहिँ वैध अवैध च्यानलबाट फैलाइएको थियो र काण्ड भनेर व्याख्या गरिएको थियो। अस्ट्रेलिया काण्ड भनेर आगलागीकै विषय पो आएछ कि भनेर मैले हेर्दा त्यस्तो फोहोरको भाँडो त्यहाँ देखाइयो। त्यसरी त्यो सेफ्टी ट्याङ्कीमा घोचो हुँडालेको वाहियात फोहोरी विषयलाई चाहिँ नि हिजो अघिल्लो रात चाहिँ मूल विषय बनाएर सबैले क्रिया प्रतिक्रिया दिएको रमाइरहेको देख्दाखेरि मलाई घृणा लागेको छ। र हाम्रो सामाजिक सञ्जाल प्रयोग गर्ने वर्गहरू, सस्ता मोबाइलहरू चाहिँ कस्तो वाहियात विषयमा पनि इन्गेज भइरहेका छन्। राष्ट्रिय राजनीतिका मूल विषयहरूलाई चाहिँ छायामा पारेर बेकारको विषयलाई चाहिँ हाइलाइट गरिरहेकोमा त्यहाँ हामी जस्ता मान्छेले धेरै काम गर्न बाँकी रहेछ, अझै पनि हामीले लेख्न बाँकी छ, बोल्न बाँकी छ। समाजलाई अनुशासनमा फर्काउन हामीले धेरै चाहिँ नि डन्डा चलाउन त्यहाँ आवश्यक छ भनेर मैले हामी जस्ताको दरबन्दी अझै त्यहाँ बाँकी रहेको देखेको छु।
यस्ता घटनाहरू पटक पटक आइरहेछ। पहिला जापान काण्ड भन्थे होइन, अहिले अस्ट्रेलिया काण्ड आयो, फेरि घटनाहरू घटिरहेका छन्। यसलाई के यो घटना नघटुन् भनेर यसलाई केही हामीले केही खाल त्यस्तो सुझावहरू दिन सकिन्छ?
होइन, त्यस्तो अश्लील वेबसाइटहरू बन्द गर्ने भनेर विश्वभरिकै चलन अनुसार हाम्रो सरकारले पनि सूचना प्रविधि मन्त्रालयले केही स्टेप चालेको अघिल्ला महिनाहरूमा चर्चा आएको थियो। मैले जापान काण्डभन्दा हिरोसिमामा नागासाकीमा अमेरिकाले बम खसालेर त्यो सभ्यताको नष्ट गरेको भनेर सम्झिन्थेँ। तर साधारण मान्छेहरू गाँस बास कपास र सहवासको के अरे सङ्घर्ष, अभाव र तनाव र पाइहाले भने उन्मादमा उत्तेजित भइरहेका हुन्छन् र त्यस्तै ओछ्यानको मामलालाई नि ठुलो बनाएर हाइलाइट गरिरहेका हुन्छन्। त्यस्तैलाई उनीहरूले काण्ड भनेर काण्ड जस्तो त्यो ओझ हुनुपर्ने, वेट हुनुपर्ने शब्दलाई मिसयुज गरिरहेका रहेछन्। अब यसलाई चाहिँ प्रतिबन्ध गरिएको छ, तर राज्यले प्रतिबन्ध गरे पनि प्रविधिको दुरुपयोग गरेर कतै न कतैबाट त्यस्तो फोहोर चाहिँ आइहाल्ने। अहिले खुल्ला दिशामुक्त क्षेत्र पनि भनिएको छ, तैपनि फोहोर यत्रतत्र छ। त्यस्तै गरेर त्यो पिसाबको तुफान पनि जुन सामाजिक सञ्जालमा चलाइआएको छ, सामाजिक सञ्जालका प्रयोगकर्ताहरू आफै जिम्मेवार भएर अनावश्यक विषयहरू, निजी विषयहरू, पर्दाभित्रका विषयहरू चाहिँ पर्दा खोली खोली अथवा हावाले पर्दा पल्टाएका बेला च्याइ च्याइ जुन हेर्ने प्रचलन छ, त्यसप्रति चाहिँ म घृणा व्यक्त गर्छु। तिनलाई चाहिँ हामी सबैले हतोत्साहित गर्नुपर्छ भन्ने मेरो विचार छ। म त राजनीतिमा बढी सरोकार राख्ने मान्छे, काण्डभन्दा मैले दासढुङ्गा काण्ड जहाँ मदन भण्डारीको हत्या भएको थियो, नारायणहिटी काण्ड जहाँ राजा रानी मारिएर सिङ्गो देश टुक्रो भएको थियो, औ यस्तो विषयलाई मात्रै म काण्ड भनेर भ्यालु दिने गर्छु। तर सामाजिक सञ्जाल प्रयोग गर्ने एक स्तरका मान्छे चाहिँ अब यस्तो साधारण विषयलाई पनि काण्ड भनेर अत्यधिक महत्त्व दिएर त्यसमै ओहिरिएको, पक्ष विपक्षमा बाँडिएको देख्दा तिनीहरूप्रति पनि मलाई दया लागिरहेको छ।